Let's talk about QR Sampang aka Harka Sampang. Among all politicians in Nepal, Harka Sampang is one of few figures I find impossible to support. It's impossible to support him. Whenever I hear about Harka Sampang or Harkabad, it's just frustration come out from me. र उसको हर्क साम्पाङको हर्कवादको त कुरै छुट्टै छ, एउटा नार्सिसिस्ट कल्ट मात्र सुरु गरेको थियो। श्रमदानको नाममा लेबर मोबिलाइज गर्ने, तर लङ टर्म प्लान खै, इकोनोमिक भिजन खै, इकोनोमिस्टलाई गएर क्वेसन उठाएको छ, खै त सोल्युसन प्रोभाइड गरे, खै त रियल आर्गुमेन्ट दिएको। यो होइन कि मिडियामा आएर जे भन्दै हुन्छ यो कन्ट्रोभर्सी भइहाल्छ, ए म त पपुलर भइहाल्छु। What kind of behavior is that? एउटा मेयर भइसकेको मान्छे, एउटा संसद जस्तो पोजिसनमा बसेको मान्छेले रुल्स भोइलेट गर्ने, ट्राफिक रुल्स भोइलेट गर्ने, अनि आएर भन्ने कि मिडियामा आएर भन्छन् मै यो रुल बनाउने मान्छे किन फलो। अर्को आयो उसका सपोर्टरहरू, फेरि ब्लाइन्ड फेथ, लजिकल आर्गुमेन्टको केही एन्सर छैन, जे कुरामा नि श्रमदान गर्न सक्छ तिम्रा नेताले भन्। श्रमदानले हुने भएको भए भए के नै हुन्थ्यो। हर्क साम्पाङ जस्ट आफ्नै पर्सनालिटी अब्सेसनमा फसेको मान्छे हो, जसले आफू बाहेक अरूलाई सुपिरियर देख्न सहँदैन, अरूले राम्रो काम गरेको ठाउँमा मैले गरेको भन्न जाने, अरूले राम्रो काम गरेकोलाई गरेको होइन भन्ने या समर्थन गर्न नसक्ने, विरोध मात्र गर्न सक्ने मान्छे हो। धरानवासीले त्यसका लागि संसदमा पठाएका होइनन्, धरानवासीले रियल प्रब्लमको सोल्युसन खोज्नलाई हर्क साम्पाङलाई त्यहाँ पठाएका हुन्।